महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ भन्दै गर्छन्। एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेनन्, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र हामी प्रतिस्पर्धा, मलाई लाग्छ फेरि पनि केन्द्रीय कमिटीमा सम्भवतः अब थुप्रै साथीहरूलाई इच्छा हुनसक्छ आफू अगाडि बढौँ भन्ने कुरा, त्यसमा रोक्न सकिँदैन। त्यो सार्वभौम कार्यकर्ताहरूको, सार्वभौम सदस्यहरूको प्रतिनिधित्व गरेर महाधिवेशनमा आएका सार्वभौम कार्यकर्ताका सार्वभौम प्रतिनिधि, किनभने त्यो सार्वभौम सत्ता पार्टीगत सार्वभौम सत्ता है, मैले यो राष्ट्रिय सार्वभौम सत्ता भने होइन। पार्टीको सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। विवेक प्रयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नेछन्, फैसला दिनेछन्। कोही कोही कुरा एकजनालाई विवेकसम्मत नलाग्न सक्छ, अर्को कुरा त्यसैलाई विवेकसम्मत लाग्न सक्छ। त्यो त अब लोकतन्त्रमा यस्तै हो। कहिले कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अरू केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। त्यसो भएर हामी त्यो अभ्यासमा जान्छौँ। देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। दुःखको कुरा, राजनीति कति त्रसित अवस्थामा पुगेको छ, सिँगै राजनीति कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ, अरू कसैभित्र त्यो दम छैन। हुन सक्छ अरूमा सत्य कुरा बोल्यो भने विभिन्न गल्ती कमजोरी होला, ती गल्ती कमजोरीहरूको उदाङ्गिनी स्थिति होला, खोजीनीति होला भनेर पनि असंवैधानिक भयो भन्न नसकेका हो कि, अलोकतान्त्रिक भयो भन्न नसकेका हो कि, संसदको विघटन बेठिक छ भनेर भन्नसम्म नसकिएको हो कि, त्यो म जान्दिनँ, उहाँहरूले जान्ने कुरा हो। तर असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर। अनि यो त कस्तो भने मान्छे जेलमा त परेका छन्, परिराखेका छन् नि, मान्छे विभिन्न कसुर गरेका छन्, परेका छन्। त्यसो भनेर जसलाई पनि जेलमा हाल्दाखेरि बिना कसुर पनि हाल्दा ठिकै हुन्छ, अरू पर्दा ठिक हुने ऊ पर्दा बेठिक हुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। बेठिक गरेकोमा जेल जानु ठिकै हो, बेठिक गरेका छ भने, अपराध गरेका छ भने, छैन भने अरू गएका छन् ऊ जानु नहुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। अहिले त्यस्तै त्यस्तै तर्क ठुला राजनीतिज्ञ हुँ भन्ने, ठुला नेता हुँ भन्नेहरूको तर्क त्यस्तै त्यस्तै छ। अघि पछि पनि विघटन भएको थियो नि, अनि यसपल्ट विघटन। अब यो तहसम्म विवेकहीनता, विवेकशून्यता, तर्कहीनता, तर्कशून्यताको सन्दर्भमा त के तर्क, के विचार विमर्श गरिरहनु। नेकपा एमाले यस्ता निरीहता, यस्तो अवस्थामा बस्ने पार्टी होइन। यो सत्य कुरालाई हेर्न सक्छ, देख्न सक्छ, बुझ्न सक्छ र त्यो बुझेको देखेको सत्य कुरा यस्तो हो है भनेर भन्न पनि सक्छ। नेकपा एमाले त्यही काम गरिरहेको छ र नेकपा एमाले नेपाली जनतालाई यो जनताको प्रतिनिधि पार्टी हो, त्यसकारण यो जनतालाई प्रतिनिधित्व गर्छ यसले। र जनताको प्रतिनिधित्व भनेको के? मुख्य कुरा जनताको प्रतिनिधित्व भनेको यथार्थमा अग्रगमनको बाटो लिनु, जनहितको बाटो लिनु, राष्ट्रियताको बाटो लिनु जनताको प्रतिनिधित्व हो। नछानिँदा पनि जनताको प्रतिनिधित्व गरे हुन्छ। हामी पञ्चायतकालमा छानिएका थिएनौँ, तर हामी राष्ट्रियताको पक्षमा उभिएर लडिरहेका थियौँ, त्यसकारण जनताको प्रतिनिधित्व हामीले गरिरहेका थियौँ। लोकतन्त्रको पक्षमा हामी उभिएका थियौँ, शान्तिको पक्षमा हामी उभिएका थियौँ, अन्याय अत्याचारका विरुद्ध हामी उभिएका थियौँ, त्यसकारण हामी जनताका प्रतिनिधि थियौँ। जो अन्यायका विरुद्ध उभिन्छ ऊ जनताको प्रतिनिधि हो। जो देशको पक्षमा उभिन्छ, सार्वभौम सत्ताको पक्षमा उभिन्छ, निर्वाचित होस् कि अनिर्वाचित होस्, ऊ जनताको प्रतिनिधि हो। जनता एकछिन झुक्क्याएर पनि प्रतिनिधित्व कसैले गरेको छ भने औपचारिक प्रतिनिधित्व हो, तर वास्तवमा जनताको प्रतिनिधित्व यथार्थमा उसले गरिरहेको हुँदैन। अब औपचारिक रूपमा प्रतिनिधि हुनु बेग्लै कुरा हो र हामी औपचारिक अनौपचारिक हरेक हिसाबले जनताका प्रतिनिधि हौँ। निर्वाचित हिसाबले सबभन्दा बढी मत दिएर जनताले निर्वाचित गरेका प्रतिनिधि हौँ हामी, हाम्रो पार्टी। र विचारको हिसाबले हाम्रो पार्टी सबभन्दा ठुलो प्रतिनिधि। त्यसो भएर हाम्रो महाधिवेशन यी कुराहरूलाई प्रतिबिम्बित गर्ने, प्रतिनिधित्व गर्ने र मूर्त रूप दिने, ठोस रूप दिने, सूत्रीकृत गर्ने, त्यसलाई अगाडि बढाउन नेतृत्व गर्ने कामका निम्ति, त्यस्तो नेतृत्व निर्माणका निम्ति बनिरहेको छ। दुनियाँको रुचि छ नेकपा एमालेको 11औं महाधिवेशनमा, यसलाई अन्यथा रूपमा होइन, सकारात्मक रूपमा लिनुपर्छ। जुन चर्चा छ यो एकदमै जायज चर्चा हो। नेकपा एमालेको चर्चा जुन छ जायज चर्चा हो। अझै यो चर्चा अगाडि जानै पर्दछ। हाम्रो हाम्रो प्रचार प्रसार समिति बनेको छ। महाधिवेशनका लागि प्रचार प्रसार समिति, यो 11औं महाधिवेशन प्रचार प्रसार समिति हो, जो पार्टी सचिव पद्मा अर्यालको नेतृत्वमा बनेको छ। यो महाधिवेशन प्रचार प्रसार समिति के भन्छौँ हामीले त्यसको नाम?
थियो महाधिवेशन प्रचार समिति।
प्रचार समिति बनाएका छौँ। यो समिति एक्लैले प्रचार प्रसार गर्छ भन्ने होइन। म तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई, मिडियालाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले आफ्ना लागि लडिरहेको छैन, देशका लागि लडिरहेको छ। त्यसकारण यस प्रचारको मुख्य अभिभार, मुख्य काम तपाईँहरूले लिनुपर्छ। सञ्चारकर्मी मित्रहरूले लिनुहोस्, सञ्चार माध्यमहरूले लिनुहोस्, युट्युबहरूले लिनुहोस्, फेसबुकहरूले लिनुहोस्, सामाजिक सञ्जालले लिनुहोस्, टिकटकले लिनुहोस्, अर्थात् इन्स्टाग्रामले लिनुहोस् र यिनीहरूको प्रयोगकर्ताहरूले लिनुहोस्। यस कामको नेकपा एमालेको प्रचारको जिम्मा म तपाईँहरूलाई सुम्पिन चाहन्छु, किनभने यो तपाईँ हामी बाँच्ने दुनियाँलाई शान्तिपूर्ण बनाऊँ, सुशासनयुक्त बनाऊँ, समृद्ध बनाऊँ भन्ने हाम्रो साझा आकाङ्क्षा यो नेकपा एमाले अगुवाई गर्ने हो, सबैले बोकेर हिँड्ने हो, सबैले साकार पार्ने हो। म सम्पूर्ण बौद्धिक समुदायलाई भन्न चाहन्छु, यो तपाईँ हामी सबैको साझा काम हो, साझा कर्तव्य हो। नेकपा एमाले लिएका राष्ट्रहितका नीतिहरू, नेकपा एमालेको महाधिवेशन अस्तिका दिन धनगढीमा लागे जस्तो, हिजो लमहीमा लागे जस्तो गाली पुराणको आयोजना होइन। यो राष्ट्रको बारेमा विश्लेषण, राष्ट्रको बारेमा चिन्तन मनन गर्ने र राष्ट्रिय आकाङ्क्षाहरूलाई प्रतिबिम्बित, प्रतिनिधित्व र कार्यान्वयन एवं साकार पार्ने यो अभियान हो। यो अभियान नेकपा एमालेको मात्रै अभियान होइन, सम्पूर्ण बौद्धिक वर्गलाई म भन्न चाहन्छु, देशका विरुद्ध तर्क कुतर्क गर्नु बौद्धिकता होइन, बौद्धिकताको दुरुपयोग हुनेछ। प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, सुशासनका विरुद्ध, आगजनी, तोडफोड, हिंसाका पक्षमा राष्ट्र विरुद्धका षड्यन्त्रहरूलाई ग्लोरिफाई गरेर, महिमा मण्डन गरेर विभिन्न शब्दहरूको दुरुपयोग साँचै शब्दहरूको दुरुपयोग हो, बौद्धिकताको दुरुपयोग हो। यसो नगर्नु। मैले पहिले पहिले पनि कतिपय सन्दर्भहरूमा भन्ने गरेको छु। नेपालमा एउटा चलेको थियो, कस्तो चलेको थियो भने त्यो पुस्तकभन्दा अगाडि लेखिन्थ्यो, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोनीत ओम तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। बाबा बाबा बाबा, के भनेको तपाईँ हामी पनि बुझ्दैन। त्यस्ता शब्दहरू कुनै किसान मजदुरले होइन, बुद्धिजीवीले, बौद्धिक समुदायकै व्यक्तिहरूले लेखेका हुन्। यो के सही छ? राजा महाराजा त्यस्तै हुन्थ्यो। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली कठै राजा महाराजा जस्ता ऐस आराममा लम्पट भएर जिन्दगी बिताउने, जनता शोषण गर्ने त्यस्ताहरूका सम्बन्धमा बुद्धिजीवीका खर्च हेर्नुहोस् त। गीत लेख्दा एउटा बुद्धिजीवीले लेखिदिए, चौतारीमा राजा भेटियो, पँधेरीमा रानी भेटिन्, कहिले भेट्टाए? पँधेरीमा रानी पानी भर्न कहिले गइन्? बौद्धिकताको दुरुपयोग अब गर्न कमसेकम म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, बौद्धिकताको यस्तो दुरुपयोग गर्ने दिवालियापन नदेखाउँ प्लिज। बौद्धिकताको यो दुरुपयोग नगरौँ, झुटो कुरा यत्रो कनिकनिकन बल गरेर नगरौँ, सुहाउँदैन बौद्धिक समुदाय। त्यसर्थ बौद्धिक समुदायले देशको पक्षमा सत्यको बाटो छोड्दिन भनेर सुकरातले विष पिएका थिए सत्यको लागि। हामीले विष पिउनु परेको छैन, बोलिदिउँ लेखिदिउँ, त्यति त हो। तपाईँले कलम बनाउनु पर्दैन, बनेर आएका छन्। आइप्याड ल्यापटप सब बनेर आएका छन्, कम्प्युटर बनेर आएका छन्, तपाईँले बनाइरहनु पर्दैन। डट पेन पेनहरू बनेर आएका छन्, बनाइरहनु पर्दैन। भाषा शब्द सब बनेर आएका छन्, बनाइरहने कष्ट गर्नु परेको छैन। अलिकति मिलाउने हो, मिलाउने कतापट्टि भन्दा दलालीपट्टि होइन, सत्यपट्टि आफ्नो सामर्थ्य खर्च गरौँ। मेरो आग्रह हो बौद्धिक समुदायलाई।